गर्ने हावादारी संसारकै हुइया, कर्तव्यलाई भुल्न थाले मक्खी चुस्ने चुइया, तातो पिरो तितो मिठो जे खाए नि सुइया, पाइ पाइ पुइ पुइ फाइ फाइ फुइ फुइ लाउन थाले फुइया, भ्रष्टाचारी घुसखोरी गर्न थाले खुइया, रोएकालाई हँसाउने सुतेकालाई जगाउने, गाउँ सहर घुमी घुमी आयो टपर टुईयाँ, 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 आयो टपर टुईयाँ।
झिल्के, ओ झिल्के, तँ झिल्के होइनस्?
को झिल्के सिल्के नभए झिल्के पारिदिउँला।
ओ झिल्के त।
चेप्टे
अँ म लु बाल त झिलिक्क कसरी बाल्दा रहेछस्? के छ यार? ओ मोटाएर आम्मा आम्मा हो, यो त लागेछ।
चेप्टे झिलिक्क त तैँले पो पारिस् त, आँखै झल्ल हुने गरेर। 33 किलो सुन कहाँ गयो भनेको त अलिकति तैँले पनि पो पाइस् कि क्या हो?
तँ पनि लिन जान्छस्?
जान्छु जान्छु, कहाँ
अरबको मरुभूमिमा। त्यहाँ त ऊँट र म बाहेक कोही हुँदैन। त्यहाँ ऊँटहरूले सुनको माला लगाएर आउँछन्। अब कोही पनि नभएपछि ऊँट र मान्छे मात्रै भएपछि त जति चाहियो झिक्यो ल्यायो झिक्यो ल्यायो। अब त्यहाँ मान्छे हरायो भने त भेटिँदैन, जाबो सुन के भेटिनु। तँ पनि जान्छस्?
भयो भयो, धेरै व्यङ्ग्य नगर। कहिले आइस् त?
म त पोहोरदेखि नै यतै छु नि, देखिनस्?
वल्लो घर पल्लो घर थाहा हुन्न? धेरै मजाले कुरो गर्दो रहेछ। हामीलाई थाहा हुन्न कहिले आयो भनेर, कहिले हुन्छ कहिले हुँदैन हामीलाई थाहा हुन्न।
किन सोध्या त? आउने बित्तिकै थाहा हुँदैन? आफू चाहिँ झन् साथीहरू कहाँ छन् भनेर घरै नपुगी सामान उतै पठाएर यहाँ खोज्दै हिँडिरहेको छु।
बल्ल दसैँ आए जस्तो भएछ। ल हिँडेर जाउँ।
ल जाउँ न त जाउँ।
ओहो ल जाउँ न त जाउँ।
के
यसपालिको दसैँ खल्लो होला जस्तो छ यार।
किन र खल्लो भए नुन हाले भइहाल्यो नि त।
हामीसँग खेल्न कोही पनि मान्दैन रहेछ।
ए तासको कुरो गरे,
हामीसँग खेल्न कोही पनि मान्दैन, सबले थाहा पाइसक्यो। अब के गर्ने होला?
यो तासले नि यो ठाउँमा केही काम लागेन। हेर अब यसो दिमाग लाउनुपर्छ, जसरी नि दसैँ त ल्याउनै पर्छ। दिमाग लगाएर यो गाउँको मान्छे कसैलाई फसाएर केही हुनेवाला छैन, अब कसैले मान्दैन। अब हामी अर्कै गाउँमा गएर अर्कै मुर्गा फसाउनुपर्छ, बुझिस्? यसरी चाहिँ अनि दसैँ आउला जस्तो छ हाम्रो, नत्र केही सिप लाग्दैन।
अस्ति हामी तिनजनालाई टाढ बनाइदिएकै हो नि, तर के गर्ने, क्यासिनो नजाउँ नजाउँ भन्दा भन्दै आफै जाउँ जाउँ भन्छ, आफै टाढ भइहाल्यो।
ए केटा अब ढुक्क हो, मैले क्यासी नै उठाएर ल्याएँ।
के भन्छ यो? त्यत्रो क्यासिनो कसरी ल्याउनु सक्छ? ए चेप्टो पो ल्याएछ।
अरे विदेश गएको मान्छेहरू त पुरा मोटाएर आउँछ, ए मान्छे त जस्तोको तस्तै छ त। खाने बेलामा ढोकोले छोपेर राख्छ क्या हो तिमीलाई? हँ,
चुप लाग, डोकाले छोप्ने होइन, सुनकै पिजडामा राख्ने जस्तै छ।
हो, सुनकै पिजडामा बसेर आएको। पिजडाबाट हात छिराएर बचाऊ बचाऊ भन्दा अलिकति सुन अड्केर आउँथ्यो हातमा। टाउको छिराएर खान पाऊँ, उपचार खर्च पाऊँ, तलब पाऊँ भन्दा अलिकति सुन घाँटीमा यसरी झुन्डेर आउँथ्यो। नपत्ता हेर त यी तिमीहरू जान्छौ, तिमीहरू पनि यी यहाँ हेर यी।
यसको मजा गर्ने बानी अझै गएको रहेन रहेछ। ल बसौँ बसौँ, जमाउँ एकछिन जमाएर बसौँ ल।
फेरि जम्दा जम्दा धेरै जमेर डल्लै भइयो भने कसले आएर कोट्याइदिन्छ अनि कसले आएर पगालिदिन्छ त फेरि?
त्यति धेरै लाग्दैन, जम्मा आधी घन्टामा सकाइदिइहाल्छ नि हामीले।
हो, आधी घन्टापछि त फेरि तपाईँ त आप पहिले जसै नै थिए भइहाल्छ नि, होइन?
हँ, के भन्छन् यिनीहरू? के हो कुरो?
यो चाहिँ आधी घन्टा चाहिँ मिलाएर खेलौँ, आधी घन्टा पछाडि बन्द गरौँ भनेको हो केटाहरूले।
त म चाहिँ खेल्दिनँ, तिमीहरू खेल।
के गर्छस् त? यत्रो वर्षपछि आएको, हेरेर मात्र बस्छस् त, रमाइलो गर्नुपर्छ नि यार।
हे चेप्टे बस, खेल्नुपर्छ, दसैँको बेला खेल्नुपर्छ यार।
ल ल ल खेल्नुपर्छ ल। बस बस ल
ए के गर्छन् यार, यो
ल ल
ल
जबरजस्ती पो छ त यार।
बस ल,
ल ल बस बस ल
ल, बिलेन बिलेन बिलेन
सुत मिलाउ।
ल फेरि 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 ल अँ ल
बिलेन हजार हजार हाल्ने है।
ल पैसा निकाल, पैसा निकाल भने
अब दसैँको बेला हो, रमाइलो पनि हुन्छ है।
कस्तो जबरजस्ती गर्छन् यार केटाहरू, के खेल्ने मुडै थिएन।
होइन होइन, आधी घन्टा हो खेल्ने, रमाइलो त हो, धेरै खेल्ने होइन, आधी घन्टा हो, ट्याक्क
ल
ठिकै छ, साथीहरूले भनिहाल्यो नखेल्नु पनि
टुक्क गरेर। ल
पैसा।
कसरी। ल नि त ल।
होइन होइन,
लाउरे मान्छे नखेलेर हुन्छ र?
त्यही त भने
हे केटा घरै नगई बाटैबाट यता बसिरहेको छ यार, के भन्छन् घरमा, सामान मात्रै गइरहेछ घर।
ल खेल्नु खेल्नु ल। हे भइहाल्छ नि, के हुन्छ त।
साथीभाइ भेटेपछि यस्तै हो कि, पहिला पनि हामी खेलेकै हो।
दसैँ उज्यालो हुन्छ साथी, दसैँ उज्यालो हुन्छ, खेल्नुपर्छ।
त्यसो भए धेरै बेर चाहिँ नखेलौँ है।
ल ल आधी
आधी घन्टा,
ल त नि ल, अब भनिहाल्यो ल,
मैले अघि भने होइन आधी घन्टा भनेर, आधी घन्टामा साफ भइहाल्छ। ल
ल ल
सकिएन भने म चाहिँ उठ्छु है।
होइन होइन, बस्नुपर्छ। ल ल, हजार हजार बिलेन होइन।
ल त नि ल।
ल ल ल ल
ल चलो चलो ल ल चलो चलो।
ओहो,
ल चेप्टे, आधी घन्टामै सुनको पिजराबाट मुक्ति पाइस्, अब घर जा, ढिलो खा।
आधी घन्टा त भयो, अझै खेल्ने कि?
होइन चेप्टे, अब नखेल। त्यो प्यान्ट पनि हारिस्, जुत्ता पनि हारिस् भने त के लाएर घर जान्छस्? लाउरे आएको भन्छ फेरि, लाउरे त खै नाङ्गै आएछ भन्ला फेरि। नखेल है, जाउँ घर।
त्यही भएर मैले नखेल्ने भनेको, तिमीहरू सबै मिलेका छौ।
ठिक भनिस् तैँले, ठिक भनिस्। पहिला हामी कहाँ मिल्थ्यौँ र, एउटा बाबाले आएर मिलो मिलो भनेर अनि त्यस पछाडि पो हामी मिल्यो है है है, हामी मिल्यो है।
हामी दुईजना झगडा गरे भएर एउटा गाउँलेले मिल्नुहोस् न मिल्नुहोस् भन्यो।
त्यही भएर हामी मिलेको फाइदै हुँदो रहेछ, होइन?
हो नि।
पख, तिमीहरूलाई म पुलिस बोलाउँछु।
के भनेर बोलाउँछस् पुलिस? तास खेले, जुवा खेले, सुन हारे, सिक्री हारे, औँठी हारे, पैसा सबै उल्टो तँलाई जेल हाल्छु, जा।
ओइ सेते, के लिएर आइछौ? सहर गएको थिइस् अरे त खसी बेच्न, के लिएर आइछौ यो?
के भन्छ यसको नाम? के हो यसको नामै बिर्सेँ मैले।
आच्याउ, खोइ हेरौँ त। छिछि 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 छि, यो त चुना जस्तो छ त, कसलाई मार्न लिएर आएछ है सेते?
यसो दसैँमा पाहुना आउँछन्, यसो पान बनाएर खाउँ भनेर नि।
ए हो, ल ल, तँलाई लु भन, यत्रो विधि चुना खाने तेरोमा को पाहुना आउँछ? लु भन, तैँले के गर्नु खोजेको छ भन त, लु भन त तैँले।
भन्छु भन्छु, कान अति ल्याउ त। तिम्रो कसैलाई नभन नि, यो चुना लायो भने 20 किलोको खसी छ नि डबल हुन्छ, 40 किलो, दोब्बर फाइदा। कसैलाई नभन्नु फेरि।
ल, यो त मैले भन्दैन पो। साह्रै राम्रो आइडिया, यो काम त मैले पनि गर्छ, मैले पनि तुरुन्तै गर्छ नि, अब मैले पनि गर्छ। कस्तो राम्रो। ए त्यो चाहिँ खसी चाहिँ कहाँ पाउँछ अरे?
बाख्रा हट्टीमा,
बाख्रा हट्टी।
खसी बजारमा भने क्या।
यो सेते दसैँको बेला किन सहर जान्छ आउँछ, किन सहर जान्छ आउँछ भनेको त यस्तो पो रहेछ काइदो। म पनि अब योभन्दा राम्रो गर्छ, मैले फोन लगाइहाल्छ। आच्यौ, हेलो हेलो, छिरिङ दाई हो? मैले बिजनेस गर्छ, यो दसैँमा मैले डबल कमाउँछ, तैँले मलाई 10 लाख पैसा पठाउनु पर्यो। 10,000 होइन, 10 लाख पठाउनु पर्यो, दुई चारवटा टाटा गाडी पनि पठाउनु पर्यो। तेरो 10 लाखको मैले 20 लाख बनाएर दिन्छ। मैले राम्रो काइदा आइडिया ल्याएको छ।
दिन्छ, मैले दिन्छ दिन्छ, धनी पुर्जा राख्नु पऱ्यो भने राख्छ। ल ल।
बाबा बाबा हाम्रो खसी कहिले ल्याउने हो?
दसैँमा।
दसैँ त आइसक्यो त।
ए अर्को दसैँमा क्या
हे नजिस्काउनु न, बाबु पनि खसीमा चढेर हिँड्नु पर्यो भन्दैछ।
खुब खसीमाथि चढ्ने, ऊ त्यो कुकुरमा चढेर घुम भन।
हे नजिस्काउनु न, त्यो हाम्रो बाबुको साथी थिएन बुधेने हो, उसले त त्यो ठुलो खसीमाथि चढेर देखेछ, त्यही भएर ऊ पनि त्यस्तै गर्ने भनेको छ के।
खुब खेल्छ खसीमाथि चढेर, एकचोटि चढ्यो भने 2 किलो घट्छ। त्यसै गरी चढ्दा चढ्दा कति घट्छ थाहा छ खसीको मासु? फेरि यसपालि त चढ्यो खसीमाथि, फर्सी ल्याउने हो, त्यही फर्सीमाथि चढेर खेल्छ।
हे कस्तो बच्चा जस्तो जुवारी खेलिराख्नु भएको के हजुर पनि। हे बाबा हिँड्नुहोस् यस्तो। भन्नुहोस् न बाबा, कहिले ल्याउने हो खसी?
हे खालि खसी खसी। यसपालिको खसीमा त्यो के हो रोग आएको छ अरे, त्यो गोठफुलो, त्यही भएर यसपालि दसैँ भेजिटेरियन।
हे त्यस्तो भनेर कहाँ हुन्छ, अस्तिदेखि पोलेर साँधेर झोल हालेर खान्छु भनेर दाँत तिखारी तिखारी बसिरहेको छु के। झन् पल्ला घरको कोचीसँग त मेरो बाजी नै परेको छ, कसले धेरै खान्छ भनेर। जसले जित्छ उसको उसको ढाँट मसाज गरिदिनुपर्छ।
खान्छस् खान्छस्, आलुको सेकुवा, मुलाको सुकुटी, सागको भुटन, दालको सुप खालिस्।
त्यो सुन्नुहोस् न, त्यो गोठफु कि सोटफु भन्नेको औषधि पाउँदैन?
पाउँदैन पाउँदैन,
त्यसो भए म आफ्नै माइती जान्छु नि, हाम्रो माइतीमा त आफ्नै घरको भात खाने यत्रो खसी पाउँछ।
गफ नहुँदैन। काहीँ खसी पनि यत्रो हुन्छ यो संसारमा?
हुन्छ नि यत्रो अर्को हात ल्याउनै बाँकी छ। भन्नुहोस् न, तपाईँले साँच्चीकै भन्नुभएको हो त त्यो खसीमा महामारी फैलेको भनेर?
त्यो महामारी त खसीमा होइन, खल्तीमा हो, खल्तीमा।
के भन्नुभयो हजुरले? खल्तीमा पनि कहीँ हुन्छ?
खसी लिन भनेर त गएकै हो नि, के गर्नु? एउटै खसीको 40,000 50,000 भन्छन्, खल्तीमा जम्मा 2,000 थियो। अब 2,000लाई 20 चोटि गनेर दिउँ भने भएन। पोहोर त 2,000मा खसी आउँथ्यो त, के साह्रो महँगी बढेको।
फुस्कै क्या नट बोल्टु, 2000मा नि कहीँ खसी आउँछ आएको थियो पोहोर?
आउँछ नि, एउटा जिरो त थप्नै बाँकी छ। अघि मलाई के गरेको थियो?
हे हिँड्नुहोस् न।
हेर साथी हो, यसपालि गाउँको केटाहरूलाई सबैले नाङ्गे झार बनाउनुपर्छ। अस्ति नेप्रे चेप्टेलाई हो क्या अरे, चेप्टेलाई, नेप्टेको साथी चेप्टे होइन त हो, त्यसलाई नाङ्गे झार बनाएको जसरी गाउँको केटाहरूलाई पनि च्याट्ट बनाउने, अनि त्यहाँबाट मालामाल हुन्छ। सहरमा गएर बटबडे किन्नुपर्छ हामी है।
हो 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 हो। ल अब साथी हो होइन, तास चाहिँ खेल्नलाई मैले चाहिँ यस्तो यस्तो आयो भने चाहिँ यस्तो यस्तो भन्छु भनेर चाहिँ म सिकाउँछु साथीहरूलाई होइन। यस्तो के तुडुक तुरुक दु तुरुक तुरुक दु दा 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 भनेपछि चाहिँ ठ्याक्कै यसलाई तिरेल आएछ भन्ने सम्झिनु होइन। अनि त्यहाँबाट चाहिँ के भन्छ रन आयो भने चाहिँ मैले के भन्छु भने भागेर भए पनि आऊ दौडेर भए पनि जाऊ भनेपछि ठ्याक्क लगाएर चाहिँ त्यो चाहिँ यसमा चाहिँ हाम्रो मेरो चाहिँ रन आयो भनेर चाहिँ त्यसरी बुझ है। त्यसपछि एउटा अर्को चाहिँ कस्तो भने होली रे होली रे आयो रे रङकी बरसात होली रे भनेपछि ठ्याक्क लगाएर यसलाई कलर आयो भनेर चाहिँ ठ्याक्क कलर भनेर बुझ्ने है, त्यसरी बुझ्ने है कलर। अनि त्यसपछि जोडी ढुक्कुर एकै साथ नहुँदा हो यो भन्दाखेरि चाहिँ ठ्याक्कै यसलाई जुट आयो भने सम्झिनु। यसरी चाहिँ मेरो ट्याक्क भाषा यसरी बुझिहाल्नु है। म चाहिँ गीत गाइ गर्छु कि खेल्ने बेला होइन, ट्याक्क यसरी यसरी बुझ्ने है। अनि त्यसरी चाहिँ अरूलाई चाहिँ ट्याक्क लाएर फसाउनु पर्छ।
ल ओके ओके, यता सुन, अब मेरो चाहिँ के हुन्छ भने नि तास खेलाउँदाखेरि यसपालि यो गाउँमा सबलाई टाँट बनाउनु पर्छ, बुझ्यौ?
ओके ओके।
ठ्याक्कसँगले मैले यसो गरेर कपाल यसरी चाहिँ माथि चलाएँ भनेदेखि योसँग चाहिँ ट्रायल परेछ भनेर जान्नु, बुझ्यौ? अनि मैले यसो गरेर नाक कोट्याएँ भने योसँग चाहिँ एक्का रहेछ भन्ने कुरो बुझ्नु, बुझेको हो? मुखमा मैले यसो गरेपछि चाहिँ अनि त्यहाँबाट बासा पल्ट्याएर छ भनेर बुझ्नु। दुईवटा औँलाले आँखा यसरी चलायो भने यो चाहिँ दुवा माल परेछ भनेर जान्नु है, बुझ्यौ? यसपालि सबलाई सिद्ध्याउनुपर्छ।
हुन्छ।
ओइ मिन्टु सुनिस्, अस्ति चेप्टे दाइले कमाइ ल्याएको सम्पत्ति जति सबै यिनीहरूले यसरी पो ठगेरहेछ है।
बल्ल पो थाहा पायो किन गाउँभरिका मान्छेहरूले तासमा किन हराउँछ भनेको त बल्ल पो थाहा पायो।
है हिँड्छौ त गएर चेप्टे दाइले सबै भनिदिउँ।
यिनीहरूलाई म कहाँ छाड्छु र, मेरो दाइलाई पनि ठगेको यिनीहरूले हुन्। जाउँ।
ओ नेप्टे, के साह्रो भैँसीले पादे जस्तो अनुहार लाएर बस्या हौ?
आचोइ भैँसीले पादेको हो र? मलाई त खासीले पाद्यो, खासीले। एउटाले मात्रै हो र? ती 3000वटा खासीले लाताले हानेर मलाई त पल्टङ्गै बनायो नि तेरो बुद्धिले।
कुरो बुझे लात्ता ल्यान।
के कुरा बुझ्ने नि, तैँले भनेको मानेर त हो नि मैले।
के भनेको थिएँ मैले र के मानेको थिइस्? जहिले पनि भेट्दा घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख लाएर हिँड्छस्, 36 जस्तो भएर।
खुब चुना खुवाएपछि 20को 40 हुन्छ भनेर तैँले सिकाइस्। अनि मैले काठमाडौँ गएर ऋण खोजेर सबै साथीहरूलाई ऋण मागेर 10-10 लाख रुपियाँ ऋण मागेर अनि खसी किनेर ल्यायो। खसी किनेर ल्याएर अनि बेलुका चुना खुवायो, भोलि लैजान्छु भनेको त खसी त सबै हुटिट्याउले जस्तो उत्तानो टाङ पारिराखेको रहेछ। तैँले मलाई त्यस्तो बुद्धि सिकाएर चुर्लुमै डुबाइस् त। अन्त
त्यसो गर्नु भनेको छ त तँलाई मैले? आफूले गरेको त पछुताएर बसिरहेको छु। अब जति कमाएको थिएँ सबै लए ज्वाडेहरूले फकाई फकाई। यो खपरमा जति लेखेको छ त्यति मात्र हुँदो रहेछ।
तेरो खपरमा त अलिअलि भए पनि रहेछ, मैले त मेरो खपरमा त ठक्करै ठक्कर रहेछ। के गर्ने, आफै कमाएर आफै कममै खाउँ भनेको भएन। तँसँग मिलेर गरेको भए त यति साह्रो त डुब्थेन होला।
तेरो पैसा मेरो बुद्धि मिल्यो भने मसँग एउटा आइडिया छ।
अच्छा, अझै छ आइडिया? त्यसो भने जाउँ न त लु। तर हेर सेते, तँसँग चाहिँ आइडिया होला, मसँग त पैसा छैन।
त्यसो भए के गर्छस् त बिजनेस?
आमाले खोज्नुपर्छ नि त, पैसा खोज्नुपर्छ।
लसुन, त्यो सबै मरेको खसीको मासु छ नि, त्यो सप्लाई गर्नुपर्छ भटाभट भटाभट लगाएर।
आच्यौ, अनि त्यो मरेको खसी, आफै मरेको खसी बजारमा लगेर बेच्दाखेरि अरू मान्छे पनि मान्छे नै उतार्ने टाङ लाग्यो भने त के गर्ने?
त्यस्तो हुँदैन। काठमाडौँ हो काठमाडौँ, जति अखाद्य वस्तु बेचे पनि, जति कुहिएको बेचे पनि अनुगमन हुँदैन। त्यसको फाइदा हामीलाई।
अब त हुन्छ।
मलाई पनि खेलाउने हो तास।
अजिङ्गरको आहारा दैवले जुराउँछ।
आहारा कहाँ ल्याएको बहिनी हो? म त आहारा साहारा जान्दिनँ, म त जान्छु।
ओ दाजु बसौँ न बसौँ, आधा घन्टा त हो नि, बसौँ न।
त्यही त, फेरि फेरि नै आउँछ र दसैँ।
हुन्छ, तर मेरै बुकबाट खेल्ने है त, मेरो बुकबाट।
हुन्छ नि त, जोसुकै जे खेले नि तासै खेल्ने त हो नि, जुन खेले पनि त भयो।
ल
ल हुन्छ। ल थाहा छ नि होइन साथी हो?
हो।
ल अब सके खेल। मिन्टु टाइम कति भयो हेर त।
आधी घन्टा भनेको होइन, अझै खेल्ने कि?
प्यान्ट त चाहिएला नि घर जान।
के गर्ने जादुगर अङ्कल, अब खेल्ने कि जाने घरतिर?
जादुगर रे? यो झेल भयो, यो हुँदैन, यो झेल भयो।
यस्तो पनि हुँदो रहेछ, तास खेल्ने ठाउँमा पनि जादु।
हामी पुलिस बोलाउँछौँ, झेल्ने भयो यहाँ।
के भन्छौ, के भन्छौ? हामीले तास खेल्यौँ, हामीले हार्यौँ, सुन पनि हार्यौँ, पैसा पनि हार्यौँ, ज्याकेट हार्यौँ, लुगा हार्यौँ, यही भन्छौ? पुलिसले तिमीहरूलाई नि पक्रिन्छ, याद गर।
धन्यवाद दाई।
ल त्यो उहाँको सिक्रीहरू त्यो देऊ त, जाऊ औँठी जाऊ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आच्छा, तिमीहरू पनि म जस्ता खासीमा डुब्यो कि क्या? सब निराश भएर बसेको छ। खै औँठी?
जादुगरले डुबायो।
लग्यो नि सबै लग्यो।
खै ज्याकेट, खै घडी?
लग्यो।